सेन्ट्रल ल्याब त छँदैछ। मैले यी बाहिरका ल्याबहरू जो अहिले हाम्रो चाहिँ कुराहरू के आएको छ भने या त सबै ठाउँमा नाकाहरूमा सेन्ट्रल ल्याबै चाहियो बन्न, त्यसको एग्रिगेट ल्याब चाहियो हामीलाई, त्यो स्तरको ल्याब चाहियो, या तपाईँको अहिले भइरहेकोलाई तुरन्त स्तर उन्नति गर्ने के तरिका छ जसले चाहिँ तपाईँको अरू समूहहरू पनि आवश्यक पऱ्यो भने चेक गर्न सक्छ।
सिन्थेटिक पाइरेथ्रोइड र हाम्रो यो चाहिँ हाम्रो चाहिँ
त्यसमा हजुर अलिकति हल्का अलिकता खर्च हुन्छ, त्यति साह्रो फिजिकलीमा जाँदैन।
त्यसको चाहिँ त्यति पैसा चाहिँ पर्ने होला। यो किन हाम्रो यो विषादी अवशेष द्रुत विश्लेषण हो, यो ऱ्यापिड चाहिँ गर्ने। यो चाहिँ हाम्रो यो टक्सिकोलोजीको इन्जाइम इन्हिबिसन पर्सेन्टेजको आधारमा हुने भएकोले चाहिँ हाम्रो चाहिँ किटको बढी प्रयोग हुन्छ र कुन चाहिँ विषादी कति मात्राको छ, के मात्राको छ भनेको चाहिँ अलिकति अब gas chromatography, mass spectrometry, LC liquid chromatography, mass spectrometry चाहिँ त्यो चाहिन्छ। त्यो अलिकति महँगो पनि हुन्छ र त्यो चाहिँ अलिकति टाइम पनि बढी लिन्छ। यो हाम्रो जस्तो एकदम चाँडै यस्तो उहाँ डाइरेक्टर ज्यूले चाहिँ बिहान 7-7 बजी बेलुका 7 बजी 80वटा स्याम्पल चाहिँ बनाएको थियो।
तपाईँहरूले यसमा यो।
अनि यस्तो।
अब यो सिन्थेटिक पाइरेथ्रोइडको हामीसँग।